सिमानालाई नै विभिन्न प्रकारका विवादहरू सिर्जना गर्ने सिंहदरबार, बालुवाटार, त्यसै गरिकन सर्वोच्च अदालत, त्यसै गरिकन राष्ट्रपति भवनलाई समेत अहिले विभिन्न प्रकारको विवादमा सिर्जना गरेर कालो लुगा लगाएर घोर साधना गरेर हिँड्नु भएको छ। कालो होइन, तपाईँ शान्ति सतोगुणमा आउनुहोस् र राष्ट्रिय पहिचान नेपालको पोसाकलाई लगाएर राष्ट्रको शिरलाई ठाडो पारेर नाङ्गो मुडी भएर अङ्ग्रेज र भारतको गुलाम बनेर जुत्ता पोलिस गर्ने होइन सरकार। सरकार नेपालको झन्डा, सूर्य चन्द्र अङ्कित झन्डा र नेपालको भूमिलाई साथमा राखेर नेपालको माटोलाई हातमा लिएर पशुपतिनाथ साँची राखेर यो देश बनाउँछु भन्ने सङ्कल्प गर्नुहोस्। सबै नेपाली तपाईँका सामुन्ने हुनेछन्, जनता घर घरबाट सडकमा आउनेछन्। हामीलाई दमन गर्ने विभिन्न प्रकारका परराष्ट्रका छिमेकीहरूलाई पनि खबरदार, वीर गोर्खाली, तिमीहरूले जोगाएको भूमिमा हामी बसेका थियौँ, हामी परपूर्वकालमा दास थियौँ, मालिक भयौँ, मालिकको भूमिका निर्वाह गर्न सकेका थिएनौँ, अब गर्नेछौँ।
मेरो मोबाइल कता गयो? मेरो मोबाइल, मोबाइल,
हामी स्वाभिमान, स्वतन्त्र, अविभाज्य सार्वभौम राष्ट्र नेपालको गरिमालाई सम्मान गर्नेछौँ।
मेरो मोबाइल हेर्नुहोस् त, मेरो मोबाइल फर्किहाल्नुहोस् त, फर्किहाल्नुहोस् त, फर्किहाल्नुहोस् त, मेरो मोबाइल भनेको यहाँ मोबाइल यहीँ थियो,
हामी भाइ भाइको बादमा विवाद गर्ने छैनौँ र एकता कायम गरी अविच्छिन्न नेपाल, भातृ नेपाल, त्यसै गरिकन हाम्रो राष्ट्र नेपालको छिमेकी भारत, त्यसै गरिकन उत्तराखण्डको चाइना, विशाल
यहाँ अलिक भर्खर मोबाइल के होला, मेरो मोबाइल हरायो। भयो।
देशहरूले नेपालको गरिमालाई र नेपालीलाई वीर जसरी बेलायतले वीर गोर्खाली भनेर सम्मान गरेका ऐतिहासिक हाम्रा योद्धाहरूले संरक्षण गरेर विभिन्न प्रकारको सङ्कटबाट संरक्षण गरिएको देशलाई बेच्ने काम नगरियोस्।
म यहाँ बसिरहेको छु, नजर गरिरहेको छु, म नजर गरिरहेको छु।
यी खुँडाहरू, यी खतौराहरू, यी तरवारहरू, यी वीर गोर्खालीहरूले साँचेर राखेका तरवार सडकमा नलिप्युन्। हे वीर क्षेत्रीयहरू, रक्षा क्षमा क्षेत्रीय, उठ जाग, अब सङ्कट आयो देशमा, देशलाई निकास देऊ, यसरी गुमराहमा नराख भन्दै विभिन्न प्रकारका सङ्कट र आततायी यातनाहरू राज्यले भोगेका विभिन्न सङ्कटहरूबाट पार तर्नलाई काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी, त्यसै गरिकन मस्तिष्कमा समझदारी राखेर म के बोलिराखेको छु, कहाँबाट बोलिराखेको छु, मेरो जिम्मेवारी के हो, म को हुँ, कुन देशको नुन खाएको छु, कुन देशको धर्म ठेकेको छु, कुन देशको माटोमा जन्मेको हुँ।
ल हेर्नु, हेर्नुहोस् है, बोल्नुहुँदैन।
जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, रामले भन्यो। त्योभन्दा अगाडि भाइले लोभ गर्नुभयो, भाइले लोभ गर्नुभयो, दाजु अत्यन्तै राम्रो सुन्दर भूमि रहेछ, यही भूमिमा बसेर राज्य गरौँ भन्दा राम फेरि के भन्नुहुन्छ? अपि स्वर्णमयी लङ्का नमो लक्ष्मण रोचते। बाबु तिमीले रोजेको भूमि साह्रै राम्रो र सुन्दर छ, तर मेरो जन्म भएको भूमि र मेरो नाल काट्दाखेरि रगत बगेको मेरो मातृवात्सल्य र मातृ पीडाले छटपटिएर मलाई जन्माएको भूमि जस्तो भूमि छैन बाबु, हाम्रो अयोध्या जस्तो छैन, हाम्रो राष्ट्र नेपाल जस्तो अरू कुनै देश छैन भन्ने सङ्केतबाट राम राज्य परिकल्पना साथमा आज साथीहरूले गर्नुभएको संवाद वर्तमान समयको सिंहदरबार बस्ने सरकारलाई पहिले निवेदन गरिएको थियो। विभिन्न प्रकारको सङ्कट आउँछ, जनविद्रोह हुन्छ, सिंहदरबारलाई गाह्रो हुन्छ, सर्वोच्चलाई गाह्रो हुन्छ, सङ्घीय संसद जान्छ, राष्ट्रपति भवनलाई हान्छन् भन्या थियो। त्यो प्रमाण मसँग छ, आदि मेटाले डिलिट गरेको छ, थोरै टिकटकमा रहेछ, फिर्ता भएर आएको छ। यो चाहिँ 2081 साल वैशाख 2 गते गरिएका सम्बोधनहरू थिए। ती सम्बोधनहरू राज्यले मानेन, आज यस्तो अवस्था भोग्नु परेको छ। हामी त सत्यमेव जयते सत्य बताइन्छौँ। भारतले सिंह राखेर सत्यमेव जयते भन्ने भारतले आज नेपाल, अखण्ड नेपाल, यो अविच्छिन्न नेपाल सत्यमेव जयते भन्नुपर्दछ। जय पशुपतिनाथ, जय सनातन, जय होस्।
जय होस्, जय होस् सबैको।
धेरै राम्रो, धेरै राम्रो,
बोलेको सुन्दैन होला।
एकदमै राम्रो।
हो र?
हजुर, भोलि
आज
गर्जन गर्जन।
ज्येष्ठ श्रोताज्यूले धार्मिक संवादमा उपस्थित हुनु पाउँदा अत्यन्त खुसी पनि लागेको छ। यहाँ उपस्थित
साउन्ड आएन हजुर, अझै अलिकति चर्को बोल्नु।
यहाँ उपस्थित सम्पूर्णमा जय श्रीराम,
अलि ओर आउनुहोस्। सुनिनँ तपाईँको कुरा के भन्नुहुन्छ?
जय श्रीराम। यो धार्मिक संवादमा उपस्थित हुन पाउँदा धेरै खुसी लागेको छ।
खै कहाँ छ, कहाँ छ?
यसमा के छ त भन्दा हामीले राम राज्यको
अलि जोडले भन्नु पर्यो, अलि जोडले।
परिकल्पनामा हामी सबै एकजुट भएर लागौँ भन्ने एउटा हाम्रो संवाद मिटिङमा उपस्थित हुन पाउँदाको फेरि क्षण अत्यन्त खुसी लागेको छ।
तपाईँ उपस्थित गर्जन ल भन्नुहोस् न, माइकमै गर्जन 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 छ।
यसमा हामी सबैले एकजुट भएर रामराज्य स्थापना गर्नपट्टि लाग्नुपर्छ र यो अहिलेको नयाँ सरकार यो भाद्र 24 23-24 को जेनजी आन्दोलनबाट नयाँ बनेको सरकारले पनि यो कुरालाई मध्यनजर गर्दै यो रामराज्यको परिकल्पनालाई मान्नुपर्छ अनि हाम्रो पनि साथ छ उसलाई, यो हामीसँग संवाद गर्नमा तयार हुनुपर्छ भन्दै यो मैले भन्नुपर्ने कुराहरूभन्दा अरू अग्रपन्थीमा भनिसक्नु भएको छ।
भन्नु पर्यो गर्जन हुनु पर्यो। अब यहाँ सक्छ त्यस्तै त्यस्तै
यसैमा हामी संवादमा उपस्थित भएर सबैको
बोल्नु
अलिक गर्जन साथ
एकजुट कायम रहोस् भन्दै यो धार्मिक
गइहाल्छ।
बुँदामा केन्द्रित शब्द बोल्छु म, अरू
संवादमा सबै उपस्थित हुनुहुनेलाई सम्पूर्णमा धन्यवाद। जय नेपाल।
ल ल ल, यहाँ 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 छिटो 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 छिटो, उहाँ सुनिरहनु भयो, उभिहाल्नुहोस्।
ए
क्यामेराले लान्छ पुराले।
ल सुरु गर्नु, अलिक गर्जन।
यहाँहरू सबैलाई मेरो हार्दिक नमन, सबैलाई धन्यवाद छ। दुई शब्द बोल्नु बाहेक म खुसी पनि लागेको छ।
पहिलोचोटि आएको।
अब हाम्रो यहाँ मैले सबै कुराहरू सुन्दाखेरि हाम्रो देश देवभूमि ऋषिमुनिहरूको तपोभूमि हो, होइन? देवभूमि पनि हो, ऋषिमुनिहरूको तपोभूमि पनि हो, होइन? यस भूमिको सुरक्षा गर्नको लागि हामीलाई रामराज्यको आवश्यकता छ। हाम्रो देशको प्रमुख आय स्रोत जल, जङ्गल, जमिन, यसलाई प्रयोग गर्न हामी बाहेक अरू कसैले सक्दैन। कि यसलाई प्रयोग गरेर देखाउनु पर्यो कि हामीलाई प्रयोग गर्न दिनु पर्यो। हाम्रो प्रमुख देशको आय स्रोत नै जल, जङ्गल, जमिन हो। यसलाई हामीले एकदम बुझ्नु जरुरी छ, होइन? यसलाई चिन्तन मनन गरेर गुनान गरेर रिजल्ट निकाल्नुपर्छ हामीले। यो कुरा हामी किन गर्दैनौँ, होइन? यो कुरा पनि त हामीले गर्नु पर्यो नि, होइन? हामीले देशको विकास चाहन्छ भने यो कुरा पनि त गर्नु पर्यो नि, कि होइन? होइन? हामी यसलाई प्रयोग गरेर हामी स्वाभिमानी नेपाली बन्न चाहन्छौँ। यसको लागि रामराज्य आवश्यक छ। तपाईँहरू बुझ्नुहोस् यो कुराहरू, किन बुझ्नुहुन्न, होइन? विश्वमा सबल राष्ट्र बनाउन, युग परिवर्तन गराउनको निम्ति रामराज्यको आवश्यकता छ। भोलि नेपालबाटै युग परिवर्तन हुन्छ। तपाईँहरूले जान्नु भएको छ यो कुरा? मैले त जानेको छु र देखेको छु। अब भोलि पर्सि सायद बाँकी रहेछु भने देख्ने पनि छु, होइन? ल हस् त, धन्यवाद।
नाम भन्नु, परिचय दिनुहोस्, परिचय नाम।
प्रवीण रिसाल मेरो नाम।
ल छिटो, तपाईँ 2 मिनट, 2 मिनट छिटो जानुहोस्।
हस्, धन्यवाद।
अलिक गर्दैन, परिचय दिएर गर्नुहोस्। अलि जोडले
आदरणीय उपस्थित बन्धुहरू
सिधा भन्नु, सिधा आफ्नो कुरा, परिचय दिएर आफ्नो कुरा भन्नु।
र उपस्थित सबै सज्जनवृन्द, तपाईँको सामनेमा आज म बोल्न पाउँदा मलाई खुसी लागेको छ।
मगेयाजी आउनुहोस् यता, आउनुहोस् के 2 मिनट बोल्नुहोस्, बोल्नुहोस्।
र म दाङ जिल्लाको वासी हुँ। मेरो नाम गिरिराज विशी हो वास्तवमा, तर म गोपालमा चर्चित छु र जीआरबिसीमा पनि चर्चित छु। म आज काठमाडौँ घुम्न लागेको 30-40 वर्ष भयो। मैले यहाँको स्थिति देखिरहेको छु, बुझिरहेको छु।
तपाईँ 2 मिनट बोल्नुहोस्,
यहाँको मानिसहरू कस्तो छ भने अर्कैले गरी खाम्ला भन्ने छ।
छोप्नुहोस्।
देखिए बालेनजी, आप होसियार रहिएगा, गरी खानेलाई गर्न दिनुपर्छ, तर यिनीहरूलाई एउटा सञ्चालन गर्न सक्नुपर्छ। तपाईँले धेरै चेन्ज गरिरहनु भएको छ। हिजो ठगहरूले ठगिराखेका थिए, तपाईँले ठग्न दिनुभएको छैन, यो बहुत राम्रो छ। म हिजो यो माइतीघर मण्डलातिर गएको थिएँ, त्यहाँको कुरा पनि अलिकति सुनेर जुन विभागको छ, जुन वस्तुको छ, तिनीहरूलाई तह लगाएर यहाँका जो खाइबसी आएका ठुलो ठालुहरू, ठगहरू जो छन्, डाइरेक्टरहरू, न्यायाधीशहरू, यिनीहरू सबलाई, यिनलाई सबलाई तह लगाउनुपर्छ। बालेनजी होसियार रहिएगा, ठगों से, ठग को ठगने नहीं देना है, ये देश हमारा है। पहाडी यहाँ पहाडमा बसेर खाने मात्रै, तराईले सुरक्षा गर्ने, खाने पहाडले, यो होइन। हामी सबले खाने हो, हामी सबले बस्ने हो। त्यस कारणले हाम्रो देश परिवर्तनमा आइराखेको छ। हाम्रो परिवर्तन आउँदा आउँदै हाम्रो गुरुले, हाम्रो साथीभाइहरूले राम राज्य परिषद निकालिरहनु भएको छ।
तपाईँ बोल्नुहुन्छ?
राम राज्य परिषदलाई चेन्ज गर्न तपाईँ नघबराउनुहोस्।
हिजो पञ्चायत थियो, विकास समिति थियो, गापा थियो, के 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 थियो, त्यस्तै हाम्रो यो पनि अहिले परिवर्तन आउँछ। परिवर्तन आएर केही हुन्न, हामी सक्षम हुनुपर्छ, सापेक्ष हुनुपर्छ। यिनी निरपेक्षलाई हामीहरूले तहस नहस पारेर हामीले सापेक्षमा ल्याउनुपर्छ। अर्काको पक्ष लागेर अर्को कुरो सुनेर निरपेक्षमा हामी बस्ने, निरपेक्षको अर्थ बुझेर तपाईँले गर्नुहोला। र मैले अब धेरै पछि भन्ने के हामीले के भन्ने भन्दै गरौँला। हामीहरूको देश अब हामीहरूले परिवर्तन गर्छौँ। हामीले राम राज्य राख्नु पर्यो।
यहाँ त्यो डिजे खोलेर हेर्नुहोस् त, छिटो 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 बोल्नुहोस्।
तपाईँ हामी सब मिलेर काम गर्नु पर्यो। तपाईँ हामी सबै मिलेर गऱ्यौँ भने हामी अवश्य सफल छौँ। हामी सब नेपाली हामीहरू यसमा अटाउँछौँ, हामी सब अटाउँछौँ। बालेनजी तपाईँले गर्नुहोस्, मैले तपाईँलाई बार बार भन्छु, तपाईँ मेरो छोरासित पढ्या पनि हो, मेरो छोरो तपाईँ एउटै कलेजमा पढ्या हो, बुझ्नुभयो?
दुई मिनट बोल्नु, 2 मिनट।
त्यस कारणले मैले तपाईँलाई उहीँ इन्डियामै पढ्दाखेरिबाट पनि जानेको थिएँ। तपाईँ एउटा राम्रो मानिस हुनुहुन्छ, तपाईँलाई सक्षम छ। हेर्नुहोस्, यो विदेशीहरूको कुरा पनि नमान, मैले सुन्छु यो विदेशी यो ऊ हो, तर अब के भनौँ के नभनौँ, तपाईँ होसियार हुनुहोला। तपाईँको म एउटा काका अङ्कल जस्तो हो, माननीय तपाईँ हुनु, मलाई गर्व छ। हामीहरूले गरेर देखाउनुपर्छ। यिनी फटाहरूको पछि लागेर फटाइको फटाइ गर्ने होइन है।
यता आउनु, यता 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 यहाँ आउनुहोस् अगाडि,
होसियार देश हाम्रो हो। हाम्रो यो राम राज्य परिषदमा मिलेर हामीहरूले सब काम गर्नुपर्छ।
यता यहाँ उयो गर्नुहोस्, यहाँ 2 मिनट बोलेर सुन्नुहोस् छिटो।
ल हजुर, यही हो हाम्रो टाइम दिनु छ।
जानुहोस् कि बोल्नुहोस् भनेको,
हस्, धन्यवाद हजुर। ल हस्,
छिटो बोल्नुहोस् भनेको, परिचय सहित अलिक गर्जन।
आउनुहोस्।
ल, मेरो चाहिँ परिचय, म चाहिँ एउटा गोर्खाली हो। अब यो देश बनाउने गोर्खालीको सन्तान हो। अब मेरो चाहिँ नाम रमेश बस्नेत हो।
नाम भन्नुहोस्।
अनि यो देश, यो चाहिँ मलाई चाहिँ यसमा के छ भने यो देशले यो स्वर्ग देश नर्क भयो र यो संसारमा फल्ने चिज आज संसारमा डलर र आइसीमा किनेर खानुपर्ने अवस्था भएर यो मेरो मन छोएको छ, पीडा भएको छ मलाई। यो देश त संसारकै स्वर्ग देश, यो देशमा नफल्ने त केही संसारमा फल्ने चिज यो देशमा फलेको अवस्था छ। आज डलर र आइसीमा किनेर खानुपर्ने बनाए यी पार्टीहरूले बनाएको देश होइन यो। यो पार्टी त भर्खर 100 वर्ष नै भएको छैन। यो देश त वीर गोर्खालीले रगत पसिनाले ती अङ्ग्रेजसँग बिक्या भए त यहाँ चाहिँ उनीहरूका त यहाँ त दरबार, उनीहरूको जति दरबार त अरूको हुन्थेन होला। नबिकेर खुकुरीको भरमा तोपसँग लडेर बनाएको देश आज यस्तो देशलाई यस्तो बनाउने, यस्तो बनाउन मिल्छ? यो जनता हो, यो युवा हो, यो देशको माया गरिदेऊ। यो देश भनेको स्वर्ग देश यही हो। यो देशको माया गरिदेऊ भन्न नपाउनु। यो युवाहरूले माया गर्नु परेन यो देशलाई। र यो अवस्था छ यो देशको। अब यो देशले काँचुली फेर्नुपर्छ। यो देश यसरी चाहिँ भड्खालामा हाल्नलाई यो चाहिँ उ गर्न पाइँदैन, दिनु हुँदैन। यो युवा हो, यो देशको माया गर। अब त हामी त बाटो देखाउने, हाम्रो त उमेरले त बाटो देखाउने मात्रै हो, बनाउनु त यो युवाहरूले बुझ्नु पर्यो। यो युवा हो, कहाँ गए, कहाँ गए युवाहरू? यो देशका युवा खालि खाडी मुलुक बनाउनु जाने, यो देश चाहिँ नबनाउने। यो देश त संसारको स्वर्ग देश, यो चाहिँ आफ्नो देश चाहिँ सिद्ध्याउने अनि देशको पहिचानै मेट्ने। अहिले के छ त? केही छ यहाँ पहिचान? पहिचान नेपाली भनेर वीर गोर्खालीले बनाएको वीर भिखारीको देश बनाए यिनीहरूले, सबै किनेर खानुपर्ने बनाए। एउटा त अब फलफुल युरोप अमेरिकाबाट ल्याउनु पर्ने हो, सुन्तला र स्याउ हाम्रो देशमा फल्दैन, ऊ चाइनाबाट मगाउने, एउटा अम्बा समेत थाइल्यान्डबाट मगाउने। यो देशको विडम्बना हेर्नुहोस् त। यो कस्तो देश? के चाहिँ यहाँ छैन, के छैन यहाँ? यो इन्डिया हुँदाखेरि इन्डिया त यो पछि बनेको, ब्रिटिसले बनाइदिएको इन्डिया। यो नेपाल त पहिल्यैदेखिकै छ। आज हेर्नुहोस् त त्यो यो देश दुःख पाएको, अब इन्डियाको गुलामी भएर बस्नु परेको, इन्डियाले दिए खान पाउने नभए नपाउने अवस्थामा पुर्याए भनेर मलाई यति पीडा भएको छ। ए युवा हो, यो देश बनाए, यो देशको माया गर्थ्यौ, माया गर्थ्यौ। यो संसारको स्वर्ग देश, यसरी यो देश माथिबाट फुत्त झरेको देश होइन यो। यो त गोर्खालीले पसिना, रगत पसिना, के त्यो अङ्ग्रेजसँग बिकेको भए यो देश आज बन्द हुन्थ्यो? यो त के हुन्थ्यो?
छिटो बोल्नु।
इन्डिया हुन्थेन, यो उसले ब्रिटिसले छोडेको त इन्डिया हुन्थ्यो नि त। अब यस्तो अवस्थाको देशलाई आज यस्तो बनाए, यस्तो बनाए, साह्रै साह्रै विडम्बना, साह्रै विडम्बना बनाए।
भयो, ल भयो, छिटो छिटो।
र अब हामीले चाहिँ नेपालीहरूले बुझ्नुपर्छ। अब यो देश आफ्नो उसमा यो देशको महत्त्व, यो देशको महत्त्व त संसारमै छ।
लाइन
आज नेपाली हेर त, आमै अब नेपाली खोइ गोर्खाली, खोइ गोर्खाली, अब गोर्खाली वीर हिजो हामी त अर्ग्यानिक खाएर हुर्केको, त्यही भएर यो देश यो यसको माया भएको। अहिले चाहिँ जङ्क फुड खाएर अनि टाई लगाएर यो देशको चाहिँ भड्खालामा हाल्न पाइन्छ? पाइन्छ यो देशलाई भड्खालामा हाल्न? यी टाई लगाउनेले भड्खालामा हालेका, अब टाई लगाउने, अब हाम्रो चाहिँ के पहिचान छैन, हामी त अर्ग्यानिक खाएर हुर्केको, त्यही भएर देशको माया भएको। यी के अरे यी जङ्क फुड खानेलाई यो देशको माया हुन्छ? ऊ जङ्क फुड खानेहरूलाई हामीले अस्ति वनभोज गरेका थियौँ, वनभोज पनि थाहा छैन यी जङ्क फुड खानेलाई। ल पिकनिक भन्ने थाहा छ, अनि त्यहाँबाट के अरे अरू अरू ऊ चाहिँ थाहा छ। अनि यस्तो अवस्थामा पुर्याएछ नि, अनि यो मन थाम्न सकेको छैन। र यसरी चाहिँ यो देशलाई बनाऊ, यो युवाको माया गरिदिउँ है सबैले।
जय श्री राम।
जय श्री राम।
जय श्री राम। ज्वजलपा, नमस्कार। म ललितपुर मङ्गलबजार निवासी विष्णु सिंह डङ्गोल, रामराज्य परिषद उपत्यका प्रभारी हुँ। धर्माध्यक्षले दुई चार शब्द बोल्न लगाउनु भयो, धन्यवाद। आज देश अन्यल भइरहेछ, जुन चाहिँ दुईटै सरकार बालेनले चलाइराख्नु भयो, बालेन त सत्यतामा आउनुभयो र भ्रष्टाचार मुक्त गर्ने भनेर आउनुभयो। तर उहाँले यो बुझ्नु पर्यो कि यो देवगण भूमि 33 कोटी देवी देवताले बसोबास गरेको भूमि। हिजो मात्र म फर्केँ, यो धादिङमा नरसिंहधाम जेठ 1 गतेदेखि 31 गतेसम्म चलिरहेछन्, जुन चाहिँ सत्यभूमि त्रेतायुगको त्यो बेलादेखि नै यो भूमिको चाहिँ कसैले चाहिँ हडप्न नसक्ने, यो भूमिको दर्शन ज्ञान नियम नीति संस्कारिता भनेको विश्वको 9 अरब जनताको लागि एउटा सत्य खराब बानीबाट हटाउनको लागि नभई नहुने दर्शन ज्ञान यो भूमिबाट उद्गम स्थल भएको हो। र यो ज्ञान चाहिँ उहाँहरूले लिनुपर्छ। र यो उहाँहरूको जुन सिस्टम छ धर्मनिरपेक्ष, 72 सालको संविधानमा धर्मनिरपेक्ष, संहिता र गणतन्त्र भन्ने त्यो तीन शब्दले यो भूमिलाई खराब गर्न आएको भनेर चाहिँ हामी 10 वर्ष अगाडिदेखि नै बोल्दै आइरहेका छन्। तर सचेत हुनुहोस् बालेन शाहज्यू, जुन तपाईँ त राजा वीरेन्द्रको निजी डाक्टरको छोरा हुनुहुन्छ, आज राजा वीरेन्द्रज्यूलाई कसरी मारिएको छ भन्ने कुरा सबै कुरा चाहिँ बाबुले चाहिँ भनिसके होला। त्यसैले खबरदार भएर यो माटोको चाहिँ नियम नीति संस्कारिता भनेको चाहिँ 33 कोटी देवताले बसोबास गरेको भूमि भएको कारणले गर्दाखेरि यसलाई कसैले गुलाम देश बनाउन सकिँदैन। भगवान आएर हामीलाई मनुष्यलाई ढोग्न आउँछ कि मनुष्य भगवान कहाँ गएर ढोग्न जान्छन्, यो कुरा चाहिँ तपाईँले मनन गर्नुहोस्। तपाईँ चाहिँ राम राज्य परिषदको अहिलेको व्यवस्था आवश्यक भएका छन्। राम राज्य व्यवस्था भनेको के भन्दाखेरि अहिले जुन चाहिँ त्रेतायुगको राम राज्य होइन कि अहिले कलियुगको जुन चाहिँ 21औँ शताब्दीको चाहिँ यो सुशासन भ्रष्टाचार रहित किसिमको चाहिँ एउटा चरित्र ठिक गर्नको लागि अहिलेका कलियुगमा 21औँ शताब्दीका चाहिँ विदेशी संस्कारमा पढेका विद्यार्थीहरूलाई चाहिँ एउटा प्रशिक्षणको निमित्तको लागि चाहिँ यो रामराज्य परिषदबाट चाहिँ अध्ययन गरिन्छ र उनीहरूको मनोविचारलाई चाहिँ सुधारिने गर्ने किसिम भएको यो रामराज्य परिषद व्यवस्था छ, जुन चाहिँ यो माटोलाई बनाउन, यो माटोलाई चाहिँ कसरी चाहिँ हाम्रो नियम नीति आवश्यक छन् भनेर विदेशीलाई पनि जानकारी गर्ने र यहाँ स्वदेशमा भएका उद्योगहरूलाई पनि पुनर् रूपमा खोल्ने र नयाँ नयाँ उद्योगहरू खोल्न सकिने। तर फटा डाका चोरहरू, नेता भविष्य ठुला दलका नेताहरूले चाहिँ आज हेर्नुहोस्, देश बेच्यो, धर्म बेच्यो, जनताहरू बेचेर आज देश चलाइरहेछन्। त्यसैको साथ लिएर आज चाहिँ बालेन शाहलाई जुन सत्यतामा देश बनाउनको लागि आएको भए तापनि उहाँलाई निकाल्नलाई चाहिँ उनीहरू नै विरोध गरिरहेका छन्। त्यो खबरदार तपाईँले बुझ्नुपर्ने अवस्था छ। तपाईँ चाहिँ यो राम राज्य व्यवस्थाकोमा साथ दियौँ भने तपाईँ आफैलाई पनि भलो हुनेछन्।
तपाईँलाई रामले रक्षा गर्नेछन्।
ती 9 अरब जनतालाई चाहिँ नियन्त्रण गर्ने सक्ने पावर तपाईँमा हुने अवस्था छ भन्ने दुई चार शब्द बोल्दै जो जो जय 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 श्री राम।
जय श्री राम। जय श्री राम।
साह्रै राम्रो बोल्नुभयो है,
कुरो पिटो गरेको।
धेरै राम्रो।
अर्को वर्षले अर्को वर्ष।
रामराज्य यही देश हो।
रामराज्य परिषदद्वारा आयोजित देश परिवर्तनको संवाद हामी जति पनि विचार बोकेका पृथक पृथक होलान्, हामी हिमालको प्रतिनिधि गरौँ, तराईको प्रतिनिधि गरौँ, काठमाडौँको प्रतिनिधि गरौँ, तर सबैको एउटा लक्ष्य के त भन्दाखेरि अहिले देश परिवर्तनको सङ्घारमा छ। अब परिवर्तनको सङ्घार कसरी निर्मूल गर्ने भन्ने विषयमा हामीले गत वैशाख 4 गतेदेखि यस संवाद डबलीमा हामीले निरन्तर भेटघाट कार्यक्रम राख्दै करिब करिब 100वटा जति सङ्घ संस्थालाई हामीले जोड्ने अभियान हामीले सुरुवात गरेका छौँ। यति कुरा राख्दै म तपाईँहरूसँग केही कुरा राख्न चाहन्छु। मैले यो जनभावना भन्ने पत्रिकामा साभार गरेको कुरा प्रभात राज पाण्डे भन्ने पत्रकारले हिजोको जनभावना भन्ने पत्रिकामा लेखेको कुरालाई मैले साभार गरेर यहाँ तपाईँहरूसँग सेयर गर्न चाहन्छु। नानीदेखिको बानी पुनरावृत्ति भन्ने शीर्षकमा उहाँले लेख्नुभएको छ। छिमेकीको माटोमाथिको आँखा अनि स्वार्थअनुसार प्रयोग गर्ने बानी र सीमा अतिक्रमण, एकतर्फी नाकाबन्दी। मेरो जीवनमा मैले 4 पटक नाकाबन्दी भोगेँ। अनि अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रभावलाई चाहिँ जहिले पनि उच्च राख्नको लागि जहिले पनि दबाब दिने अनि कमजोर पार्ने र यो क्रम चाहिँ 2046 सालबाट सुरु भएको कुरा तपाईँहरूलाई घाम जत्तिकै प्रष्ट छ होला। यदि छैन भनेदेखि तपाईँहरू अलिकति 46 सालको अवस्थालाई एकचोटि निहाल्नु होला, म नोट गर्न चाहन्छु। अब आयो नेपालको भूमि, ग्रेटर नेपालका कुरा लिएर हामी दार्चुला जाने भनेर हामी वैशाख 4 गतेदेखि नै भनिरहेका छौँ। अब प्रधानमन्त्री स्वयंले नै भारतले पनि नेपालको जग्गा मिचेको छ भन्नुपर्ने ठाउँमा नेपालले मिचेको छ भनेर भनिराखे त अब एक दुईजनाले मलाई होइन यो बालेनजीले तुरुप चाहिने फ्यालेको भन्ने किसिमको कुरा पनि आयो होला।
त्यहाँ प्रवेश पाइएला अब
उहाँले पनि एउटा पढे लेखेको भर्खरको 26 वर्षको युवा, होइन 35-36 वर्षको युवाले अलिकति अलि
35 वर्ष विचार पुर्याएर
हारेर पनि जितिन्छ भन्ने रणनीति पनि हुन सक्ला।
यो राष्ट्रवाद
होइन, यो चाहिने बेहोसी
म यति कुरा राख्दै म अब केही कुराहरू तपाईँहरूसँग मैले लिपिबद्ध ढङ्गबाट प्रस्तुत गर्न म चाहन्छु। पद दिनु जान्ने धान्यलाई, जिम्मेवारी दिनु जान्नेलाई, अर्ती दिनु मान्नेलाई। तर नेपालमा यो तिनैवटा लागू भइरहेको छैन। 46 सालको परिवर्तनदेखि धान्ने व्यक्ति पनि रहेन नेपालमा, जान्ने व्यक्ति पनि रहेन र मान्ने व्यक्ति पनि रहेन। अब हाम्रो पूर्व वक्ता हाम्रो विश्व सिंह डङ्गोलज्यूले 10 वर्ष भइसक्यो हामीले यो बोल्दै आइरहेको कुरा कसैले सुन्दैन। एक कानले सुन्ने अरू कानले उडाइदिने, यो प्रवृत्ति एकदमै खतरनाक छ। त्यसो भएको हुनाले नेपाल ल्यान्डलक कन्ट्री चाहिँ होइन, माइन्ड चाहिँ लक हो। हाम्रो माइन्डमा यस्तो किसिमको बिर्को लगाइदिएको छ कि त्यो खोल्नुपर्ने बिर्को जहिले पनि तपाईँको बन्द गर्ने। अहिले पनि हामी संवाद दबाईमा यहाँ कार्यक्रम गर्दाखेरि बोल्ने भनेको के भन्दाखेरि बिर्कोलाई खोल्ने हो नि त, बुद्धिको बिर्कोलाई खोल्ने हो नि त, तर बन्द गरिदिने परिस्थिति सिर्जना भइरहेको छ।
अर्थमन्त्रीको बुद्धिको बिर्को खोलेर कृषिमा कान्ति गरेर राष्ट्र सबलमा बनाऊ भन्छ।
त्यसो भएको हुनाले म अब विषयवस्तुसँग केन्द्रित हुन चाहन्छु।
झुटो त झुटो फेरि भन्नुहोस् है।
2048 सालको चुनावमा हाम्रो परराष्ट्र विज्ञ हिरेन्द्रलाल श्रेष्ठज्यूका दाजु चैतन्यलाल श्रेष्ठज्यूले बास्ने भालेको चिन्ह लिएर चुनावमा लड्नु भएको थियो, उम्मेदवार बन्नुभएको थियो। उहाँले मानसरोवर र दक्षिणमा गङ्गासागर र टिस्टा र काङ्ग्रासम्म फैलिएको नेपाल, त्यो भाले जसरी बाँच्छ नि, भाले बाँच्नु भनेको के त भन्दाखेरि तिमीहरू उठ है, जाग है, यही विषयवस्तुलाई लिएर हामी अहिले टिस्टा र काँगडासम्मको जनताले नेपालीसँग अब हामी मिल्न चाहन्छौँ भन्ने सन्देश हाम्रो रामराज्य परिषदका अध्यक्षज्यूले बारम्बार उठाइरहनु भएको छ। यही कुरालाई लिएर हामी अभियानमा अगाडि बढाउने जोस जाँगरका साथ तयारी गरिरहेका छौँ। म यति भन्दै अब लामो कुरा नबोलौँ। र अस्ति हाम्रो संवाद दबलीमा गरेको कार्यक्रमको एउटा न्युज चाहिँ हिजो पत्रिकामा प्रकाशित भएको रहेछ। म तपाईँहरू सबैजनालाई एक एक प्रति दिउँ भनेर पनि फोटोकपी गरेर लिएर आएको छु। मैले गोवालाई हिजो दिइसकेँ।
हजुर, यसपछि अहिले पढ्नु होला, माइक खाली
ल, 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 जानु, जानु, जानु।
एमबहादुर। अब
उहाँले कृषिमा बोल्छु भन्नुभएको छ, त्यो अर्थमन्त्रीलाई अलिकति
अहिले यहाँ हामीसँग आजको कार्यक्रममा यो रामराज्य परिषदले यो धार्मिक सांसद जसले सांसदको भूमिका निर्वाह गर्न सक्छ, अनि अहिले चाहिँ अधर्म छ, अधर्मलाई धर्मले, धर्म तर्कले अनि पराजित गर्न सक्ने, त्यस्तोमा आजको हामी यो कार्यक्रममा 10 जना सांसद, धार्मिक सांसद छनौट गरेका छौँ। यसमा आज उहाँ 10 जनाले बोल्नुभयो र हाम्रो एमबहादुर बुढाथोकी बाँकी हुनुहुन्छ। र यहाँ अहिले यहाँ तपाईँहरूले आफैले आफूलाई गर्व गरौँ कि यो अहिले अधर्मको शासन छ, क्रिस्चियनको चाहिँ शासन छ र अहिले 2007 सालसम्म नेपाल क्रिस्चियन मुक्त राष्ट्र थियो। अहिले आएर क्रिस्चियनहरूकै दिगि छ, नेपाल इसाईकरण भएको छ। त्यसकारण अहिले यसमा चाहिँ हाम्रोमा एकरूपता हुनुपर्छ बोलीमा। र यसमा यहाँ पहिले हामी आज बोल्नेमा जगतबहादुर थापा, रमेश कुमार बस्नेत, गोपाल कृष्ण बुढाथोकी, अनि केशव प्रसाद पाण्डे, अनि प्रवीण उपाध्याय रिसाल, अनि विश्वप्रेम भट्टराई, अनि शिवप्रसाद अधिकारी, अनि शङ्कर मगैया, अनि विष्णु सिंह डङ्गोल र एमबहादुर बुढाथोकी, यतिजना छनौट हुनुभएको छ। र यहाँ राधेकृष्ण श्रेष्ठ हुनुहुन्छ, अरू पनि यहाँ हुनुहुन्छ। र उहाँहरूलाई अब अर्कोमा हामीले भोलि हाम्रो बैठक बस्छ। हाम्रो कृष्ण बहादुर बज्राचार्यको घर छ टेकुमा, त्यहाँ हामी 11 बजे हामी सबै जुटौँ। त्यहाँ हाम्रो आफ्नो नागरिकताको प्रतिलिपि फोटोकपी लैजाउँ, अनि दुई तिनवटा फोटो लैजाउँ। त्यहाँ सदस्यता लिने, शपथ ग्रहण गर्ने, परिचय पत्र बनाउने, प्रशिक्षण लिने र हामी हाम्रो यहाँ श्री कृष्ण प्रणामी मन्दिर गोठाटारमा त्यहाँ हामीले त्यो मन्दिर हामीले चाहिँ आरक्षण गरेका छौँ र त्यो मन्दिरमा त्यहाँ प्रवेश गर्नको लागि हाम्रो तयारी हुनु पर्यो। पूर्व तयारी भएर एउटा धार्मिक सांसदको रूपमा त्यहाँ हामी गतिविधि गर्छौँ र त्यो त्यहाँ हामीले अरू आगन्तुकहरूलाई बोलाउँछौँ र हाम्रो विचार मिल्ने रामराज्यको पक्षधर मात्रै त्यहाँ मान्छे बोलाउँछौँ। जस्तै जगमान गुरुङ हुनुहुन्छ, अर्जुन गेवाली, पेशल निरौला लगायत चाहिँ यहाँ धेरै हुनुहुन्छ। उहाँहरू सबैलाई हामी चाहिँ निम्ता गर्छौँ। तर उहाँहरू सांसद हुनुहुन्न, उहाँहरू पर्यवेक्षकको रूपमा, शुभचिन्तकको रूपमा त्यहाँ आउनुहुन्छ। तर हामीले जिम्मेदारी लिने चाहिँ हामी भित्रकै धार्मिक सांसदहरूबाटै हुन्छ। र यहाँ थप्ने क्रम बढी चाहिँ क्रम छ। आज हामी 10 जनालाई फाइनल गऱ्यौँ भने तपाईँहरूलाई भोलि बिहान कसैले किन्ला, तपाईँहरू सांसद हुनुभयो भने यो हाम्रो धर्म चाहिँ यो धार्मिक सांसदलाई यो विघटन गर्ने, तुहाउने गर्नुभयो भने तपाईँहरू इमान्दार साथ आज चाहिँ त्यहाँ शपथ ग्रहण हुन्छ। र आज उपरान्त चाहिँ म बाचुन्जेल म रामराज्यमा रहने, मरे पनि रामराज्यको झन्डा ओढेर मर्ने, देशप्रति धर्मप्रति समर्पित हुने एउटा बाचा, एउटा सङ्कल्प शपथ ग्रहण गर्नुपर्छ। नत्र तपाईँको किनबेच हुन्छ। अधर्मीले तपाईँलाई 1 करोड रुपियाँ म दिन्छु, प्रवीण रिसाल आइजा भन्यो भने तपाईँले पैसामा उतातिर जानुभयो भने त यतातिर त हाम्रो त कोटा त खाली हुन्छ।
म त जान्न
अनि यहाँ किनबेच हुन्छ। यहाँ अहिले त्यस्तो भइराखेको छ। अहिले बजारमा पनि यहाँ 10 करोड उनको भाउ लागेको छ। 10 करोड दिन्छौँ, तिमी यो सत्ता, यो सदन छोड, यताउता भन्ने यो बहुदलीय संसदीय व्यवस्थाको चरित्र हो। यहाँ अहिले यो जुन मिलीभगत भयो चुनावमा,
चुनावमा चाहिँ बक्स साट्ने कार्यक्रम भयो र यो चुनाव जित्ने भइसकेपछि तपाईँ चाहिँ नाम मात्र चाहिँ तपाईँ केही गर्नु पर्दैन, प्रचार प्रसारमा दुःख पाउनु पर्दैन, पैसा खर्च गर्नु पर्दैन। तपाईँले यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई 50 लाख रुपियाँ दिनुहोस्, टिकट लैजानुहोस्, तपाईँको जित निश्चित छ, निश्चित छ भनेर चाहिँ टिकट बाँडे र 50 लाख पनि होइन, कसैसँग 1 करोड पनि लिए। र यहाँ एकजना मान्छेले मैले 50 लाख रुपियाँ चाहिँ मागेको थिएँ मलाई, अनि चाहिँ मैले मसँग चाहिँ 40 लाख त भयो, 50-10 लाख अझ पुगेन, अनि मैले त्यहाँ त्यो टिकट लिन सकिनँ भनेर एकजनाले अन्तर्वार्ता दियो, त्यसको भिडियो बन्यो अनि आयो बाहिर। अनि त्यस्तो पनि यहाँ चाहिँ किनबेच भइराखेको छ। त्यस कारण यो धर्म पनि किनबेच भएको छ र यहाँ धर्मभित्र ठुलो ठगी छ। अनि चाहिँ धार्मिक आचार संहिता अहिले छैन, धार्मिक दण्डाधिकारी आवश्यक छ र धर्मलाई नियमन गर्न आवश्यक छ। र अहिले यहाँ नोट जहाँ जहाँ वर्षा हुन्छ नोटको त्यही त्यही कार्यक्रम गर्ने छ। त्यसकारण अहिले यहाँ चाहिँ यहाँ कोटी होम चलिरहेको छ तल यहाँ चितवनमा, अनि यहाँ ठाउँ ठाउँमा अनि चाहिँ शिव पुराण लगाएको छ, श्रीमद् भागवत लगाएको छ, पैसाको वर्षा गरेको छ भनेको छ। हामी के भन्छौँ भन्दा अब तपाईँले पैसा चढाउनुहोस्, खुब खोलेर चढाउनुहोस्, तर चाहिँ 100 रुपियाँको चाहिँ सिक्का, 100 रुपियाँ, 100 का सिक्का, 100वटा सिक्का खल्तीमा हाल्नुहोस् थैलीमा, अनि कहाँ कहाँ चढाउनु छ त्यहाँ सबै चढाउनुहोस्, अनि चाहिँ त्यहाँ चढाउने ठाउँ बाँकी नराख्नुहोस्, तर नोट भने 5 रुपियाँको नोट त्यहाँ नराख्नुहोस्, नोट चढाउँदै नचढाउनुहोस्, चढाउने ठाउँमा सिक्का चढाउनुहोस् हामी भनेका छौँ। ठगी बढी भयो, त्यो ठगीको लागि पैसा सङ्कलन गर्नको लागि धार्मिक अनुष्ठान गर्ने अनि पैसा सङ्कलन गर्ने भएको छ। त्यसकारण हामी सबै सजग हौँ र अब पहिले हामी सबैमा एकता गरौँ। र यही भन्दै मैले आजको चाहिँ यहाँ यति कुरा भनेर यहाँ हाम्रो सांसद एमबहादुर बुढाथोकीलाई अब आफ्नो कुरा राख्न अनुरोध गरेँ। र अब भोलिको लागि हामी अहिले हामी बस्छौँ र भोलि हामी हाम्रो संसदको पुरा परिचय पत्र, फोटो, शब्द सबै क्रियाकलाप सबै पुरा गर्ने र हाम्रो प्रमाण पनि लिने, म सांसद छु भन्ने प्रमाणपत्र पनि लिने, परिचय पत्र पनि लिने, कुनै केही बाँकी नराख्ने, त्यस्तो खालको भोलि कार्यक्रम चल्छ र हामी छुट्टै बस्छौँ। हामी कृष्णबहादुर बज्राचार्य घरमा विष्णुवतीको किनारमा शान्त स्थल छ, त्यहाँ सबै कुरा छ, सोफा पनि छ, कुर्सी पनि छ, माइक पनि छ। त्यहाँ ठाउँमा चाहिँ नसोधेर अहिले नै ठेगाना लिने जाने। र भोलि 28 गते हो, 28 र 29 गते हाम्रो त्यो कार्यक्रम हुन्छ। अनि चाहिँ त्यसपछि हामी बाहिर जान्छौँ, अरू अरू पनि काम छ। त्यही भन्दै मैले हाम्रो सांसद धार्मिक सांसद एमबहादुर बुढाथोकीज्यूलाई आफ्नो कुरा राख्न अनुरोध गरेँ। जय श्री राम।
अहिले चिया बस्दैन कि आयु घटाउँछ, चिया छैन। छ माइक।
हेलो।
क्यामेरामा आउँछ कि क्यामेरामा आउँछ, क्यामेरामा जोडिएको छ।
सुशील गङ्गोल खै, सुशील गङ्गोल बज्राचार्य।
हाम्रो यो विश्वले मानेको पवित्र भूमि नेपालमा खास 8 चिजको सिस्टम राख्न सक्नुपर्छ हामीले। हाम्रो यो विश्वले मानेको पवित्र भूमिमा पुण्य भूमि पनि हामीले भनिन्छ र यहाँ हामीले 8 चिजको चाहिँ सिस्टम राख्न सक्यौँ यदि भने, 8 चिजको सिस्टम राख्यो भने यहाँ बालो वृद्ध कोही कसैले पनि यहाँ कुनै दुःख दुविधा बोकेर बस्न पर्छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने अब हजुरको चाहिँ नि समयको कुरा हुन्छ। सबैभन्दा बलवान भनेको समय हुन्छ। समयभन्दा बलवान हामी कोही पनि छैनौँ। अब हामी यहाँ धरतीमा टेकेर हिँडिरहेका छौँ, तर रिमोट भनेको माथि छ। त्यो रिमोट चलुन्जेल त हामी हिँड्छौँ। उहाँबाट जब रिमोट दाबिन्छ, जब तक रिमोट दाबिन्छ तब तक हाम्रो प्राण रहँदैन, हामी रणभूमिमा ढल्न विवश हुन बाध्य हुनुपर्छ। कसरी हुनुपर्छ त भन्दाखेरि मैले कुनै एउटा सानो कुराहरू लेखेर लिएर आएको छु। यसमा यो म यसमा सबको सामुमा यो वर्णन गर्न चाहन्छु। अब मैले भन्नुपर्दाखेरि यसरी भन्छु कि म एउटा कविताको रूप भनौँ, अर्थात् एउटा शास्त्रीय महाभारतमा चाहिँ जस्तो हाम्रो श्लोक ग्रन्थ छन् त्यस्तै ग्रन्थको रूपमा मैले यहाँ लेखेर लिएर आएको छु। अब यो के लेखेर लिएर आएको छ तपाईँले भनेर हजुरहरूले भन्नुहुन्छ भने यस्तो लेखेर लिएर आएको छु कि मैले समय घुमेर आएपछि सुन्नुहोस् त, रुखको पातले झर्नु पर्छ। मेरो गलाले अलिक काम गरिरहेको छैन। यो सिङ्गो नेपालमा जन्मिआएपछि सत्य आँट बोक्नु पर्छ। भगवानको नाम लिएर परीक्षा मलाई धेरैले लिए। मुखमा राम राम बगालीमा छुरा बोक्ने नीति नै पो थिए। बिरलाको ख्याल ख्याल मुसाको चाहिँ परान नेपालमा पारी पो दिन्छन्। सही सत्य कुरा भन्यो भने नेपालमा सब मिली मारिदिन्छन्। यी कुरा मैले भोग्दै भोग्दै आएको छु, अझै हारेको म छैन। अरूको जस्तो कुकर्म गरेको कुनै ठाउँमा म हिँडेकै होइन। सही सत्य नेपालमा बोल्न पाउने अधिकार मसँग छ कि छैन? म माथि नेपालले जे जति गर्नु गरिसक्यो, आँत बुझेको मेरो कुनै होइन। साना सन्तानलाई खियाल्ने काम गर्छौ यो धरतीमा जन्मेर। सुख शान्ति पाउँछु भनेर नसम्झिनु होला, बाँचुन्जेल विचार गरिहेर। यो नेपाल हाम्रो थियो अति राम्रो, कस्तो बनाइल्यायौ। सत्यलाई असत्य, असत्यलाई सत्य, धेरैलाई बनाइदियौ। दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वार्ड नम्बर 7 मा घर। बलध्वजको नाति चन्द्रबहादुरको छोरो म हौँ, बुढाथोकी हो थर। शिवले सात झ्याल 13वटा ढोका भएको फिरिने घर खडा गरिदियो। पहिलाका तुलनामा यी नेताहरूले संस्कारमा सेर ल्याइदियो। चन्द्रबहादुर।
सार सन्देशमा छोटो बोलिदिनुहोस् है त। यसको सार छोटो ठ्याक्क, यो पढ्न गाह्रो हुन्छ।
सन्देश के दिन खोजेको?
यसको सन्देश के छ त्यही भएर।
सन्देश के दिन खोजेको त्यो सन्देश?
म हाम्रो एकदमै विश्वले मानेको हाम्रो राष्ट्रदेव पशुपतिनाथले रक्षा गर्नुहुन्छ हाम्रो राष्ट्रमा। तर हाम्रो राष्ट्र नेपालमा सबैभन्दा सत्य कुरा जसले गर्छ उसलाई चाहिँ किन होला दमनै गर्नुपर्ने, उसलाई डाउन गर्नुपर्ने, उसलाई तल तल ओह्रालो झार्नुपर्ने, सत्यलाई पुर्नुपर्ने, असत्यलाई ठुलो बनाएर जन्जाल बाँधेर त्यो सत्यतालाई पुर्नुपर्ने, असत्यतालाई जन्जाल मिलाउनु पर्ने, सत्यको बिउलाई उम्रिनै नदिने, तातो पानी हाल्न पर्ने, नुन हाल्न पर्ने। अहिलेको युगमा अनुसार हामीले यो राष्ट्र नेपालमा सही सत्यलाई मानिसलाई र राम्रो मिठो फल फल्ने रुखले एउटै भोगाई खाइरहेको मेरो नजरले मैले देखिरहेको छु र मैले पनि भोग्दै आएको छु। राम्रो फल जुन रुखमा फल्छ भने त्यो फल फल्ने रुखले पनि झटारोको चोट, ढुङ्गाका चोट धेरै सहनुपर्छ। र हाम्रो राष्ट्र नेपालमा पनि जसले आत्मामा एकदम सत्य सफा बोकेर हिँड्छ उसलाई चाहिँ एकदम सबैको विरोध र सबैको घोर आपत्ति उसलाई नै आइलाग्छ। किन आउँछ त भन्दाखेरि अब उसले कसैलाई ढाँट्न जान्दैन, छल्न जान्दैन, लोलीमा लोली मिलाउन जान्दैन, होमा हो मिलाउन जान्दैन भनेदेखि अब उसलाई चाहिँ तल झारिन्छ। किनकि त्यो सत्यको पछाडि कोही पनि हिँड्दैन। असत्यले जति नराम्रो काम गर्छ तर उसलाई चाहिँ धेरै नै ताली मात्रै मार्ने काम हामी नेपालीहरू गर्छौँ। जसले सही र सत्य काम कुराहरू गर्छ उसलाई हामी गाली गर्छौँ, पाएसम्म उसलाई घोटाला घाँटीसम्म घोटेर चाहिँ मार्नेसम्म काम पनि हाम्रो नेपालमा भइरहेको छ। आइन्दा यस्तो काम नहोस्। जम्मा हाम्रो 8वटा सिस्टम मैले अघि भनेको थिएँ। 8वटा सिस्टममा चाहिँ हाम्रो यो पवित्र नेपालमा के हुनुपर्छ त भन्दाखेरि साम, दाम, भेद, दण्ड र धर्म, मोक्ष काम मोक्ष यति मात्र सिस्टमलाई हामीले सँगाल्न सक्यौँ भनेदेखि राष्ट्रमा कुनै कुराको पनि दुविधा आउँछ जस्तो मलाई चाहिँ लाग्दैन भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। गलाले पनि मलाई अलिक गाह्रो बनाइरहेको छ। जय श्रीराम।
जय श्रीराम। अब एकछिन बसेर बिदा गरौँ, बिदा गरौँ। के छ?
पत्रकारसँग चक्काचक भयो,
राधेकृष्ण श्रेष्ठ
मेरै पोइन्ट छुटेको छ।
पत्रकारसँग चक्काचक के भएको कारणले गर्दा काम गरिरहेको
ओ एक मिनट बाबु, मेरो अघि एउटा पोइन्ट छुटेछ वर्तमान सरकारलाई।
उनीहरू फेरि तपाईँको सिधै अर्डर सोध्ने
छैन त बत्ती त बाल्नु सक्यो भने
हजुर, कसेर आउनु पर्ने।
बोल्नुहोस्, बोल्नुहोस् रे अनुसारै अब।
हो र। ल यो माइक चाहिएन होइन, धन्यवाद। अघि बोल्दा बोल्दै बिचमा अरू साथीहरूले बोल्छु भनेर शब्द छोट्यो। वर्तमान सरकारले नेपालको उत्तर उत्तर प्रगति र त्यसै गरिकन स्वावलम्बी राष्ट्र बनाउनका लागि कृषिमा क्रान्ति, जिल्ला जिल्लामा, क्षेत्र क्षेत्रमा, वडा वडामा, टोल टोलमा कृषिमा क्रान्ति गर्ने नयाँ चाहिने प्रस्ताव ल्याउनुपर्छ। यो ल्याउनु पर्थ्यो, यो सरकारले ल्याउन सकेन। अझै पनि केही बिग्रेको छैन। कृषिमा क्रान्ति गर्न र नेपाल राष्ट्रलाई हराभरा बनाउनका लागि ए नयाँ युवा जोस जागरहरू त्यहाँ जुट। हे स्वर्णिम नाम गरेका वाग्ले, सुनै सुनका तिम्रो नाम छ, गुणे गुण लगाऊ, तिमी खोट नभएर खिया नबन। नेपाललाई उन्नत राष्ट्र गराउने, कृषिमा क्रान्ति गराउने प्रस्ताव तिमीले ल्याएका छैनौ जस्तो छ बाबु। तिमीलाई त भाइ साथी भनेर भन्न चाहन्छौँ हामीहरू, किनभने उमेरले सानो, पदले अर्थमन्त्री भयौ, तर बुद्धि भ्रष्ट नगर, नेपालीलाई अझै ऋणमा पार्ने काम नगर, नेपालीलाई गरिब बनाउने काम नगर, शिक्षामा कर नलगाऊ, आर्यघाटको मरेको मुर्दालाई कर नलगाऊ, हस्पिटलमा मर्नलाई प्राण त्याग्न गएका यी नेपालीहरूलाई कर लिएर त्यो कर खानु भनेको तिमीले दरबारीहरूले पहिले काटो खुवाउँथे ब्राह्मणलाई, काटो खाए बराबर हुनेछ भन्ने भन्दै म मेरा शब्दलाई यहीँ विश्राम गर्न चाहन्छु। जय देश, जय पशुपतिनाथ।
जय होस्।
बडा यो शब्द चाहिँ हान्छ।
अब
हान्नु पऱ्यो नि, यति हो नि।
अब एन्ड गर्ने, एन्ड गर्ने।
आजको लागि यति नै भन्ने, तपाईँले आजको लागि यति नै, अर्को दिन चाहिँ फेरि के पाल्छ सहित भन्नु।
अब यही शब्द चाहिँ हाल्छु है, काटो खाने हो यो भनेर। मर्को आएमा दुई के खान्छ?
आजको हामी महत्त्वपूर्ण यो कार्यक्रम छौँ। आजको हामीले एउटा रामराज्य परिषदको धार्मिक संसद भनेपछि रामराज्य परिषद के छ भन्दा व्यवस्थापिका संसद प्रतीकात्मक हो।
कारवाही गर्न त त्यसो बहुत छ।
आज हामी जग बसालेका छौँ, 10जना सांसदलाई बोल्न लगाएर गरेका छौँ र जुन दिन हामी चाहिँ छनौट हुन्छौँ त्यही दिन चाहिँ त्यहाँ प्रत्यक्ष प्रसारण हुन्छ।
एकाइ छ, एकाइ छ।
एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस् बरु। यहाँ के छ भन्दा जुन दिन तपाईँको प्रत्यक्ष प्रसारण हुन्छ त्यहाँनिर सबैले बोल्नुपर्छ। 2 मिनट 2 मिनट 3 मिनट भए पनि त्यहाँ लाइभ हुन्छ। त्यहाँ उनीहरूले मिडियाले पैसा मागेको छ हामीसँग। तपाईँको यो पुरा संसद भवनमा संसद गतिविधि जस्तै अहिले हाम्रो त्यहाँ भित्रपट्टि चाहिँ यो निरपेक्षवादीहरूको संसद गतिविधि त्यहाँ चल्छ, त्यस्तै किसिमले हाम्रो धर्म संसद चल्छ। दुई लाइन हुन्छ, यतातिर चाहिँ 3वटा कुर्सी, यतातिर 3वटा कुर्सी, 6वटा कुर्सी बराबर तल जान्छ। 200 जनाको बास हुन्छ र त्यहाँ चाहिँ प्रत्यक्ष चाहिँ बोल्नुपर्छ र त्यहीँ एजेन्डा प्रस्तुत हुन्छ। त्यो एजेन्डाको सेरोफेरो बोल्नुपर्छ, एजेन्डा बाहिर बोल्नु हुँदैन। त्यसकारण अहिले हामीहरूलाई त्यो प्रत्यक्ष प्रसारण संसारले हेरेको हुन्छ। त्यो अन्तर्राष्ट्रिय चाहिँ स्तरका त्यहाँ मिडिया आउँछन्। त्यहाँ हामीले अहिले मोलतोल, पैसाको मोलतोल गर्दैछौँ। त्यसकारण अब बोल्नेमा चाहिँ अब यो सामग्री तपाईँसँग रामराज्यका प्रशस्त सामग्री छन्, त्यो सबै अध्ययन गर्ने र रामराज्यको विषयवस्तु पढ्ने। हामी धार्मिक हौँ, हामीलाई धार्मिक राज्य व्यवस्था चाहियो। त्यो भनेको हामीलाई राम्रो राज्य व्यवस्था चाहियो एउटा कुरा। अर्को अपराधिक कलियुग छ, जताततै अपराधी अपराध छ। यो अपराधिक कलियुगबाट हामी आजित भयौँ। हामीलाई चाहिँ यो कलियुग हटाएर सतयुग चाहियो। सतयुग भनेकै राम राज्य हो। यसरी चाहिँ सुरु गर्ने हो। हामी धार्मिक राज्य व्यवस्था त्यहाँ स्थापित गर्ने हो। यसै सेरोफेरोमा यही भन्दै हजुरको आउनुभयो, सहभागिता हुनुभयो, साथ समर्थन जनाउनुभयो, यहाँहरू सबैलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दै आजको कार्यक्रम समापन भएको म घोषणा गर्छु।
जय श्री राम, जय नेपाल।
जय
भोलि चाहिँ त्यहाँ कृष्णबहादुर बज्राचार्यको घरमा भोलि सबै औपचारिकता पुरा गरेर आफ्नो प्रमाणपत्र, सांसद भएको प्रमाणपत्र र परिचय पत्र समेत लिने गरी त्यहाँ उपस्थित हुनुहोला भन्ने म अनुरोध समेत गर्दछु। जय हो।
म मात्र भए त पत्रकार त तपाईँहरूकोमा।
ल, अन्तर्वार्ता लिने।
अब।